Interest and passion.
Style with the fashion. Not only the figure,
but also beauty with brain.
तपाईसँग हिजो पनि, आज पनि र भोलि पनि। पाण्डे कम्प्युटर सेन्टर।
हरेक कम्पनीका ब्रान्डेड कम्प्युटर, ल्यापटप तथा प्रिन्टर्स।
सस्तोमा उच्च क्षमताका एसेम्बल कम्प्युटर तथा सम्पूर्ण एसेसरिज।
दक्ष तथा अनुभवी टेक्निकल सपोर्ट।
अनलाइन तथा अफलाइन इन्भर्टर र युपिएस, सुकाम ब्याट्री तथा सोलारको अधिकृत विक्रेता।
पाण्डे कम्प्युटर सेन्टर, नगरपालिका कार्यालय अगाडि।
पाक्छ छिटो, खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
खै कुल्ली।
यो हो खैकुन्नी गाउँपालिका। यो गाउँभित्र पण्डित काम गर्ने एकजना व्यक्ति छन्, जसको नाम हो चिडालु नन्द। हजुर, चिडालु नन्द। सरकारले स्थानीय चुनाव घोषणा गरेसँगै यिनी निकै हर्षित छन्। यिनी खैकुन्नी गाउँपालिकाको प्रमुखमा उम्मेदवारी दिने सोच बनाएका छन्। यिनी गाउँमा आफूले गरेको समाजसेवा र जजमानको सबै मत आफूलाई आउने विश्वासमा छन्। त्यसैले नेपाल टपरे पार्टीका केन्द्रीय सदस्य समेत रहेका यी पण्डित बा प्रहरीको सहयोगको लागि प्रहरी चौकी जाँदैछन्। कथा सुरु हुन्छ अब।
नमस्कार असै साहब।
नमस्कार पण्डित बा।
बा चाहिँ नभनेको भए हुने, तर पनि ठिकै छ, एउटा सानो सहयोग गरिदिनुहुन्छ कि भनेर आएको।
जनताको सेवा गर्न बसेको, भन्नुहोस् के सहयोग चाहियो तपाईँलाई?
हेर्नुहोस् पण्डित बा, असाई रोजीको इलाका हो, सब काम तमाम हुन्छ, होइन त साहब?
भन्नुहोस् भन्नुहोस् पण्डित बा, के काम पर्यो त्यस्तो? हामी जनताकै सेवा गर्न बसेका हौँ।
यस्तो यता आउनुहोस् न असै साहब। हेर्नुहोस् असै साहब, यो पालिको चुनावमा म गाउँपालिकाको अध्यक्षमा उठ्न लागेको हो। त्यही भएर हजुरहरूले यसो त्यहाँ भोट हाल्ने ठाउँमा सेटिङ हो कि के भन्छ नि, हो त मिलाइदिनु पर्यो।
कहाँ त्यस्तो हुन्छ? पहिलेको जस्तो हो र अहिले? अहिले त निर्वाचन आयोगले जसको नाम दिन्छ, जसको फोटो दिन्छ, त्यसले मात्रै चुनावमा भोट हाल्न पाउँछ। कहाँ पहिलेको जस्तो नाम बिना नै गएर भोट हाल्ने हो र पण्डित बा?
भनेपछि त्यो अरूको नाममा भोट हो कि के जाति हाल्न पाइँदैन अब?
पाइँदैन भनेपछि पाइँदैन, कानुनले जे भन्छ त्यही हुन्छ।
तपाईँ चाहिँ कुन पार्टीबाट उठ्ने यसो थाहा पाउनु पाए हुन्थ्यो।
म चाहिँ टपरी पार्टीको केन्द्रीय सदस्य, यो खैकुन्नी गाउँपालिकाको प्रमुखमा उठ्न लाग्यो। चुनाव चिन्ह चाहिँ टपरी।
माथिको टिकट पाउने बेलामा के को चुनावको टिकट पाएन यी बुढाले?
माथिको टिकट भन्दा त अहिले त्यो जिब्रो सिब्रो थुतेर तातो तातो चोबेर बिरालोलाई चाट्न दिन्छ अनि थाहा पाउला। अब राजनीति गर्ने प्रमुख बन्ने भनेको त यही बुढेसकालमा त हो नि। तिमीहरू जस्तो पुलिसमा जागिर खानलाई हो र जवान हुनुपर्ने?
अलि जोस जाँगर भएको युवा उठे पो देश बन्छ। जहिले यी बुढापाका उठ्छन् अनि देश कहाँ बन्छ?
किन बन्दैन? यो पण्डित अब जान्छ, जित्छ र देश बनाउँछ। यो गाउँबाट मै मात्रै होला के रे चुनावमा उठ्ने?
उता हेर्नुहोस् त, उहाँ पनि उम्मेदवारमा उठ्दै हुनुहुन्छ।
एउटै गाउँबाट दुई दुईजना उम्मेदवारमा उठे पछाडि कसरी जितिन्छ र?
होइन, पिन्ना खाने उमेरमा के चुनावमा उठ्ने? बुढाका दिन गए बाजे, अब यी युवा पार्टी बोतल पार्टीको दिन आए।
घाँटीमा रक्सीको बोतल झुन्ड्याएर नि कोही ठुलो मान्छे हुन्छ? यस्तो मान्छेलाई नि कसले भोट देला र?
ए, यो रक्सीको बोतल भनेर हेपेको? यो त मेरो चुनाव चिन्ह हो। पार्टी नै खतरा छ, नेपाल बोतल पार्टी। बरु बाजे टपरे पार्टी छोडिदिनुहोस्, मेरो पार्टीमा आउनुहोस्, सदस्य उठाइदिउँला।
को उठ्छ को उठ्छ के थाहा, बरु मसिने भोट चाहिँ कसलाई हाल्ने हो?
चुनाव आओस् कि नआओस् मलाई के को मतलब, मलाई त वास्तै छैन। दिनभरि डुल्या छ, हिँड्या छ, बस्या छ।
त्यही त, तँ पुरै फुर्सदी छस्, यसो गाउँतिर डुलिरहन्छस्। यसपालि चुनावमा चाहिँ को उठ्ने रहेछ?
मैले तँलाई अघि नै भने होइन, मलाई वास्तै छैन भनेर। हेर, जमानामा एसएलसी पास गरेर बसेको मान्छे हरि लट्ठक भएर बसेछु।
वास्ता छैन भनेर हुन्छ? गाउँको विकास गर्न पर्यो, यसो राम्रो मान्छे त छान्न पर्यो नि।
यो गाउँमा को होला र त्यस्तो भोट दिने मान्छे? अनुहार हेर्दा त कसैको पनि राम्रो लाग्दैन मलाई।
मैले सुन्ने बाबु यहाँ राम्रो मान्छे देखेनस्?
देखेर के हार्नु, तिमी पनि उइड्याङको मुला त आउने। अरूले जस्तै राम्रो गर्छु भन्छौ, त्यो ठाउँमा पुगेपछि यी।
पहिला चुनाव जितेका मान्छे पोखरा घर बनाएर गाडी लिएर हिँड्छन्, तिमी पनि पोखरा जाने भयो होइन त अब?
हेर, म यस्तो चुनाव सुनावको पछि लाग्दिनँ।
के रे बिचरा हेर मसिन, त्यस्तो नभन्न। तैँले मलाई भोट त जसै हाल्छस् नै, हेर त मलाई थाहा छ। तर हेर मसिने, यो चुनावभरि छ नि तैँले मलाई त्यो के सपोर्ट के के भन्छ नि, सहयोग के हो, त्यो चाहिँ गरिदिनुपर्छ है।
के सहयोग? त्यो चन्दा उठाउने सहयोग? त्यो चन्दा उठेको पैसाले मासु भात ग्वाम ग्वाम खुलाउनु भन्दा त लौ जा म भोटै हाल्न जान्ला।
तिमीलाई बुढा आफ्नो छोरो र कालदारीलाई चाहिँ सहरमा पठाएर अर्कालाई काम लाउँछौ, छोरोलाई बोलाउनु यहाँ।
कालदारी त सहरमा पढेर बसिरहेछ, राम्रो छ। उहाँ मेरो कालदारीलाई यो काममा बोलायो भने पढाइ बिग्रिन्न कुरा छ।
ए, तिम्रो छोरोको चाहिँ पढाइ बिग्रिने अनि हाम्रो चाहिँ पढाइ बिग्रिन्न? तिमीलाई पाचकी बुढा, तिमीलाई त म मरे पनि सहयोग गर्दिनँ।
कहाँ हिँडेछ है मसिने, चियाको पैसा तिरेर जा।
हे तेरिका बाबु छोडिदेऊ न, यस्ता नाथे चियाको पैसा त म दिन्छु, बरु पैसा कहाँ गयो? ए साहुजी ल यता आउनु त, ल पैसा लिनुहोस्, अघिको चियाको पैसा। हेर्नुहोस् यी केटाहरूले के के खान्छन्, तपाईँहरूले दिए हुन्छ है त। तर त्यो अहिलेको त्यो नाथे छ नि के अरे त्यो मसिने, त्यो आयो भने चाहिँ एक कप पानी पनि नदिनु होला है त।
दिने हो, नदिएर भयो त। चुनावको बेला हुने हुलदङ्गालाई रोक्नको लागि यो लट्ठी प्रयोग गर्ने हो। यो लट्ठीले पनि काम गरेन भने अश्रु ग्यास फाल्ने हो।
अनि साहब अश्रु ग्यासले नि भएन नि के गर्ने साहब? ढुङ्गा हान्ने हो कि मुक्का हान्ने साहब?
चुप लाग गधा, अश्रु ग्यासले पनि भएन भने हवाई फायर गर्ने हो।
हवाई फायर गर्दा त साहब यो टिन प्वाल पर्छ नि साहब, फेरि बर्खा मासको टाइममा यो चुहेर खतम हुन्छ साहब।
तैँले कुरा बुझ्दैनस् के? बरु हिँड, यसो गाउँतिर जाउँ।
जगल त तैँले बङ्गुरबाज भने रहेछस्, कसो कुरो?
त्यही त नि पण्डित बाजे, 4-5वटा बङ्गुर पालेर यसो व्यवसाय सुरु गरौँ भनेको पैसै छैन।
कस्तो चार पाँचवटा कुराहरू छ। हेर केटा, त मेरो चुनावसम्म सहयोग गर, भोट माग्ने सहयोग गर्दे है। चार पाँचवटा के, म 40-50वटै बङ्गुर हालिदिउँला के अरे नि।
40-50वटा बङ्गुर त पाल्ने बाजे, तर त्यसलाई लर बेच्ने चाहिँ कहाँ?
50वटा। हे त मूर्ख, बेच्नेको टेन्सन नलि, बङ्गुर पाल मात्रै, म छु नि बेच्ने काम त म गरिदिइहाल्छु नि, अरू केही होइन। तैँले मलाई यो चुनाव नआउन्जेलसम्म सपोर्ट चाहिँ गर्नु पऱ्यो है।
त्यो त बाजे भइहाल्छ नि, यो जगल्टेको फुल्ली सपोर्ट छ तपाईँलाई।
ल।
गण्डकी मिनी मार्केट, स्वदेशी विदेशी रेडिमेड कपडाहरू, लेडिज जेन्ट्स बच्चा बच्चीहरूका लागि झोला, कस्मेटिक, कुर्ता सलवार, भाँडाकुँडा, जुत्ता चप्पल, ताजा फलफुल तरकारी होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गण्डकी मिनी मार्केट, महेन्द्र पुल चिप्लेढुङ्गा, न्यु रोड, नयाँ बजार लगायत अन्य स्थानमा छरिएर रहेका साना सडक व्यापारी महेन्द्र पुल चोकदेखि 100 मिटर तल नयाँ बजार पुरानो कर कार्यालय अगाडि यामाहा सोरुमको आडैमा एउटै छानामुनि सम्पूर्ण सुविधा, एकपटक जानै पर्ने ठाउँ Gandaki mini market.
Welcome to JPT Education Consultancy. We are the best and we are so fancy. हाम्रो ब्रोसर बुकलेट, अफिसको सेटअप हाई-फाई, आजै गर्नुहोस् process, we are highly qualified.
Tell me what's your destination? Europe, Australia, US? ढुक्क हो भाइ, Band 7 in IELTS.
Best college we offer, be ready for your studies. You make money in dollars, दिन्छौँ visa guarantee.
Welcome to JPT Education Consultancy. We are the best and we're so fancy.
Don't place your future into the wrong hands. Kangaroo Education Foundation for genuine and authentic counseling. Think Kangaroo.
Pokhara office, 5th floor, Selvage Tower, Chipledhunga, Pokhara.
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
खै कुल्ली।
होइन है जगल्टे बाबु, कता गएर आइस?
के अरे, मेरो पार्टीको कार्यकर्तालाई जगल्टे भनेर हेप्छस्? तेरो मैले जिब्रो सिब्रो थुतेर बिरालोलाई चाट्न दिउँ।
जगल्टेलाई जगल्टे नभने तालुखुइले भन्नु? त्यो त मेरो पार्टीको कार्यकर्ता हो नि। ओ जगल्टे बाबु, यता आऊ।
जगल्टे त मेरो कार्यकर्ता हो। उहाँ जगल्टेलाई बङ्गुर फारम खोलिदिन्छु भनेर सबै प्लान हो कि के भइसक्यो, होइन त जगल्टे?
भन्न त अस्ति नै एउटा नेताले नि एक तलाको सुनको सिक्री दिन्छु भन्थे, लसुन नि दिएनन्। ए एउटा चाँदीको हो कि के को छोडेर गयो।
अरू त मलाई थाहा छैन, हाम्रो पार्टीमा आइस भने बोतल त कति हो कति।
ए त्यसो पो हो। ल पण्डित बा, बङ्गुर सङ्गुर चाहिँ अर्को चुनावमा पाल्दै गरौँला, अहिले चाहिँ लागि बोतल पार्टीतिर।
देख्यौ पण्डित बा, अब पार्टी त बोतलको हो नि त।
होइन हो बाजे, कता हो एक्लै लन्ठ्याङ लन्ठ्याङ परेर?
अब यसो चुनाव प्रचार प्रसार गर्ने हिँडेको नि, चुनाव आइसक्यो, हिँड्नु पऱ्यो नि त।
अनि खोइ त कार्यकर्ता देखिँदैन नि, कि खोज्न हिँड्नुभयो?
अब कार्यकर्ता त सबै छन् नि, अहिले पो यहाँ नभएको हो त, सबै आफ्ना आफ्ना घर घर गए।
छोरोलाई नि बोलाउनु पर्यो नि बाजे, अब चुनावमा बाउ छोरा भएर भोट माग्दै हिँड्नु परेन?
ए तिम्रो छोरोको चाहिँ पढाइ बिग्रिने अनि हाम्रो चाहिँ पढाइ बिग्रिन्न?
हो हो, बोलाउने हो। ल मन लाग्छ है त। ए कालदारलाई फोन त गर्नै पर्यो यार, फोन गर्नु पर्यो, मोबाइल कहाँ?
ओहो, कसको फोन आयो फेरि? ओ, हाम्रा बाको पो आएछ त। हेलो।
हेलो बाबु कालदारी, तिमी कहाँ छौ वा?
ए म
म अहिले कहाँ छु भन्दा अहिले म कुमारी ब्याङ्कमा छु बा।
कुमारी ब्याङ्क रे? होइन, त्यो लुट हो कि के फिल्म हेरेर ब्याङ्क पनि लुट्न गयौ क्या तिमी?
यहाँ कति राम्रो डिजाइन गरेर रहेछ क्या बा यो कुमारी ब्याङ्कको भवन त। अब यहाँ कुमारी ब्याङ्कको भवन त यति राम्रो छ बाउ, झन् भित्र कोठा कस्तो राम्रो होला भनेर सोच्दैछु क्या म त।
ल ल बाबु ल, भित्र बाहिर कस्तो छ सबै हेर्नुपर्छ है। पढे लेखेको मान्छे हौ, फेरि भोलि पर्सि काम लाग्छ के, राम्रोसँग हेरेर आऊ।
हेत्तेरिका, लाउँदैन बा लाउँदैन, आफ्नो घर बनाउने बेलासम्म त यसको पाट पूर्जा सबै थोत्रेर खत्तम भइसक्छ क्या बा। बरु भन, कति कामले फोन गर्यो मलाई?
बाबु तैँले के गर्नु पर्यो भने नि, हेर कालदारी सुन है, त्यो अब कलेजका तेरो कलेजका केटीहरू छन् नि, सबैलाई यसो मायाजाला फसाएर पट्याउन पर्यो है बाबु। अनि तेरो बाउ यहाँ गाउँपालिकाको प्रमुखमा उठ्या छ के, टपरी चिन्हमा भोट हाल्न लगाउनु पर्छ तेरो कलेजका सबै साथीहरूलाई है त बाबु।
हेत्तेरिका बाउ, तिमीले भन्नै पर्दैन के, तिमी ढुक्क भएर बसे हुन्छ बाउ, मैले 100 जना भन्दा बढी त बनाइसकेको छु के।
आखिर छोरो कसको? ल ल बाबु, चुनावसम्म त 200 भन्दा बढी पुऱ्याउनु पर्छ है भोट, बरु फेरि टपरीमै भोट हाल्नुपर्छ नि।
सालको टपरीमा हो कि केराको टपरीमा हो बाउ?
तँलाई गधा, बाउ जस्तो मान्छेले जिस्काउँछस्। ल ल फोन राख अब। क्रान्तिकारी छलाङ मार्नु परेन, हेर्न नाम हेर्न, टपरे पार्टी हो टपरे पार्टी।
होइन, चैतमै बिहा गर्ने र चैतमा त बाँदरको मात्र होइन र बिहा हुने।
त पनि त बाँदरभन्दा कम छैनस् नि। होइन होइन, मेरो मतलब बाबु है, बाँदर जस्तै दौडिन सक्छस् है, उफ्रिन सक्छस् होइन, यताउति अब रुखमा चढ्न सक्छस् हो, त्यो भन्न खोजेको। ल हिँड अब। आइज। ल यति राम्रो केटो अनि त्यो केटी माग्न जाँदाखेरि यस्तो भित्र हाम्रो लुगा हुन्छ, पख म तँलाई स्टकोट अनि अर्को नयाँ प्यान्ट सिलाइदिन्छु, लाइज।
अस्ति भर्खर किनेको हो के रे पण्डित भाइ हो।
ल ल लाइ त, कति राम्रो, पहिला यो लाई। त पण्डित बाबालाई सहयोग मात्रै गर न। हो, फाइदा भयो कि भएन?
भयो।
ल चट देखियो।
जाम।
ल हिँड। ए यो बाटो होइन, यो बाटो हिँड।
हो ल।
Interest and passion.
Style with the fashion. Not only the figure,
but also beauty with brain.
तपाईसँग हिजो पनि, आज पनि र भोलि पनि। पाण्डे कम्प्युटर सेन्टर।
हरेक कम्पनीका ब्रान्डेड कम्प्युटर, ल्यापटप तथा प्रिन्टर्स।
सस्तोमा उच्च क्षमताका एसेम्बल कम्प्युटर तथा सम्पूर्ण एसेसरिज।
दक्ष तथा अनुभवी टेक्निकल सपोर्ट।
अनलाइन तथा अफलाइन इन्भर्टर र युपिएस, सुकाम ब्याट्री तथा सोलरको अधिकृत विक्रेता।
पाण्डे कम्प्युटर सेन्टर, नगरपालिका कार्यालय अगाडि।
छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
खै कुल्ली।
कति कामले आउनुभयो हजुरहरू?
हामी तपाईँको
चुप्ला न, म भन्छु। हामी चाहिँ तपाईँको छोरीको हात माग्न आएको।
हात लगेपछि टाउको र ज्यान मैले फ्रिजमा हालेर सजाउने हो।
तेरी मजाक नगर्नुहोस् न, हामी बिहेको लागि हजुरको छोरी माग्न पो आएको त।
छोरी मात्र होइन के बुढा, ऊ त्यो स्कुटी पनि माग्न आएको भन न।
चैतको महिना नि बिहा गर्न मिल्छ र?
किन नमिल्नु, म आफै स्वयं पण्डित, त्यही माथि पनि गाउँपालिकाको प्रमुखमा आफै उठ्दैछु। हेर्नुहोस्, त्यो भएको हुनाले हजुरले बरु मिल्छ भने मलाई भोट हाल्दा नि हुन्छ। क्रान्तिकारी छलाङ मार्नु परेन। त्यो हुनाले हेर्नुहोस्, चैत वैशाख जेठ जुन महिनामा बिहा नि हुन्छ।
छोरी बाहिर आऊ त नानी।
कुन लोककी परी हौ तिमी, कुन लोककी परी हौ तिमी।
मेरै घरमा सुटुक्कै आयो र त मातिएमा। हो मेरै घरमा सुटुक्कै आयो र त मातिएमा। एकान्तमा सँगै बस्न चाह्यो र त मातिएमा। गल्ती भो गल्ती भो गल्ती भो, तिम्रो पनि भो मेरो पनि भो।
मरे ओए उठ, ओए मरे ओए उठ।
के भयो? ओइ मसिने, के भयो तँलाई?
यस्तो केटीसँग बिहा गर्छु? गर्दिनँ म बिहा सिया। र यो तिमीले दिएको कोट पनि तिमी आफै राख र यो केटीसँग तिमी आफै बिहा गर। लौ म गएँ।
मसिने।